Flight Tracker Travels and Tours. Various travel destinations. Flight Tracker Travels and Tours.
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम फोकस कोरियामा। फोकस कोरियामा हामी विशेष गरी दक्षिण कोरियाबाट फर्केका युवाहरू नेपालमा के गर्दैछन् यी विषयवस्तुलाई समेटेर हामी अन्तर्वार्ता लिने गर्छौँ कार्यक्रम फोकस कोरियामा। आजको फोकस कोरियामा हामी विशेष गरी Flight Tracker Travels and Tours Private लिमिटेडका म्यानेजिङ डिरेक्टरसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सन्तोष भुसाल। सन्तोष भुसालजी, यहाँलाई स्वागत छ कार्यक्रम फोकस कोरियामा।
हजुर नमस्ते, धन्यवाद।
फर्किनु भएको लगभग एक वर्ष हुन लाग्यो। तपाईँ जुन कमिटेड भिसामा हुनुहुन्थ्यो, यद्यपि तपाईँ कोरिया फर्किनु भयो, किन होला?
मलाई चाहिँ कोरियामा 5 वर्ष मेहनत साथ काम गरेँ र अब नेपालमै केही गरौँ, नेपालमै स्थापित हौँ अनि नेपालमा नै लामो समय लागे तापनि प्रगति गर्न सकिन्छ भन्ने सोच आयो र विदेशको कोरियाको भूमिमा चाहिँ थोरै समयमा पनि प्रगति हुन्छ, तत्काल प्रगति हुने तर लङ लास्टिङ चाहिँ नेपालमै केही गर्नुपर्छ, नेपालमा नै प्रगति गर्न सकिन्छ भन्ने एउटा मनमा भित्रैदेखि पहिल्यैदेखि थियो।
हजुर।
र म जहिले पनि कम्पनीमा काम गर्दा पनि त्यही सोचले पिरलिरहन्थ्यो मलाई र मलाई कमिटेड वर्कर हुँदा हुँदै पनि म नेपालमै के गर्छु भनेर चाहिँ म नेपाल फर्किएँ।
जस्तो के छ भन्दाखेरि पछिल्लो समय कोरियाबाट 5 वर्ष सकाइसकेपछि पनि धेरै साथीभाइहरू कोरिया फर्किरहनु भएको छ। किनभने यहाँ नेपालको बसाइ सँगसँगै 2 महिना 3 महिना 4 महिनापछि कोरियामा जुन त्यो लाखौँ कमाइ छ नि, त्यो कमाइ नहुने अवस्था देखेपछि उहाँहरू फर्किनुहुन्छ। र तपाईँले सम्भावना के रहेछ नेपालमा, त्यस्तो सम्भावना केही रहेछ?
सुरुमा म पनि विभिन्न सोच विचार र सपना बोकेर आएको थिएँ। म केही व्यापार व्यवसाय गर्छु। आज कोरिया किन चाहिँ यति धेरै विकास भयो, किनभने त्यहाँको मानिसहरूको चाहिँ व्यावसायिक सोच भएको हुनाले र इमान्दारिता पनि भएको हुनाले, मेहनती पनि भएको हुनाले उनीहरू माथि पुगेका छन् र त्यही सोचका साथ म पनि मेहनत गर्छु भनेर नेपाल आएँ। तर जब म नेपालमा आएँ, यहाँका मानिसहरू अनि यहाँको रहनसहनले गर्दा मलाई अलिक समस्या भयो र एक मन त फर्क्यौँ भन्ने पनि सोच आयो। त्यो सोच आउँदा आउँदै मैले चाहिँ पछि होइन केही गर्छु, म यतै गर्छु भनेर मैले चाहिँ कुखुरा व्यवसाय गर्ने सोच बनाएको थिएँ।
हजुर।
र कुखुरा व्यवसाय गर्ने सोच बनाएपछि मैले ट्रेनिङ पनि लिएँ अनि राम्रै व्यवस्थित ढङ्गले गर्छु भन्ने सोच गरेँ अनि आएको पैसाले जग्गातिर घरतिर लगानी नगरिकन त्यो पैसालाई केही समयको लागि होल्ड गरेर राखेँ मैले।
जस्तो कि यो राजधानीको सबैभन्दा महँगो सहर ठमेल होइन, यहाँनिर चाहिँ तपाईँले लगानी गर्नुभएको छ, कति जति लगानी गर्नुभयो, सुरुवाती लगानी कसरी गर्नुभयो?
हामीले रजिस्टर गरेको लगभग 9 महिना 10 महिनाको राउन्डमा भइसक्यो भयो।
हजुर।
अब नेपालको काम अलिकति ढिला सुस्ती, कोरियामा जस्तो छिटो छरितो छैन, ढिला सुस्ती सरकारी कामहरू, अनि त्यसमा लगानी धेरै नै, मेहनत धेरै नै खर्च्यौँ। हामी अफिस धायौँ, रजिस्टर अफिसहरू गयौँ, अरू मानिसहरूलाई पनि सोध्यौँ, वकिलहरू प्रयोग गऱ्यौँ, आफै पनि धायौँ।
रेजिस्ट्रेसन चार्जहरू लगायौँ। यो फर्निचर एउटा यो पुरै बिल्डिङ लिएर चाहिँ सञ्चालन गरिरहेका छौँ, त्यसमा पनि लगानी लाग्यो। अनि हामीले दुईवटा अहिले मानिसहरू नेपालीहरूको पनि स्तर माथि गइरहेको छ, कमाइहरू राम्रै गरिरहेछ। यद्यपि विदेशमा गएर होस् अथवा स्वदेशमै मेहनत साथ कमाएका छन्। अहिले यस सेरोफेरो यस हेर्दाखेरि नेपालीहरूले राम्रो आम्दानीहरू गरिरहेका छन्।
हजुर
अनि उनीहरूलाई चाहिँ अहिले आफ्नो जीवनस्तर माथि उकासेको कारण अथवा आम्दानी राम्रो भएको कारणले गर्दाखेरि भेहिकलहरू प्रोभाइड गर्न सक्ने एउटा सोच आयो मलाई। अनि हामीले दुईवटा स्कोर्पियो लिएका छौँ।
हजुर
अनि ट्राभल टिकेटिङ गर्छौँ।
हजुर
टिकेटिङ पनि सबै डोमेस्टिक इन्टरनेसनल दुइटैको स्टक छ हामीसँग। डोमेस्टिकको लगभग सबै स्टक छ, इन्टरनेसनलको सबै गर्छौँ हामी। अनि भेहिकल दुईवटा भइहाल्यो होइन। अनि त्यहाँदेखि रेमिटेन्समा पनि धेरै चिजहरू धेरै लगानी गर्नुपर्ने रहेछ। रेमिटेन्स पनि लगभग चाहिँ 1 करोडको एराउन्डको बजेटमा हामीले सञ्चालन गरेका छौँ।
लगभग यो सञ्चालन गरेको 6 महिना भयो। 6 महिनामा तपाईँले लगभग 1 करोडको हाराहारीमा लगानी गर्नुभएको छ। त्यो लगानीलाई कसरी चाहिँ उठाइराख्नु भएको छ? कतिको यहाँनिर चाहिँ ग्राहकहरू भनौँ होइन, ट्राभल गर्ने व्यक्तिहरू एयर टिकटिङहरूमा कस्तो फाइदा के छ?
अब प्रतिस्पर्धा एकदम छ, तपाईँ टिकेटिङमा पनि एकदम प्रतिस्पर्धा छ। म त बाहिर बसेर आएको, त्यहाँ त्यति यहाँको मार्केट पनि बुझिसकेको छैन। भेहिकलमा पनि एकदम प्रतिस्पर्धा छ, अनि टुरहरू यत्तिकै प्रतिस्पर्धा छ। अनि यो सर्भिस सेक्टर नेपालमा धेरै नै खुले, त्यस कारणले गर्दा अत्याधिक प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धालाई मेन्टेन हामीले गर्दै लगिरहेछौँ। भेहिकलबाट भएको इन्कमहरू पनि हामी यसमै लगाइरहेछौँ र आफ्नो पकेटमा बचिआएको पैसाहरू पनि यसमै लगानी गरिरहेका छौँ। र हाम्रो यो वर्ष चाहिँ लगानी वर्ष भनेर हामीले एउटा सोच बनाएका छौँ। लगानी वर्ष, लगानी मात्रै गर्ने, त्यसबाट रिटर्न नखोज्ने र स्टाफहरूलाई पनि चुस्त फुस्त अनि छिटो सर्भिस दिन सक्ने, कोरियामा जसरी चाहिँ सर्भिस दिन्छन् त्यही ढङ्गले चाहिँ हामीले हजुर त्यही सिस्टमले चाहिँ सर्भिस दिने सोच बनाएका छौँ।
त्यही सिस्टम जस्तो तपाईँले भन्नुभयो स्टाफहरू राखेको छु होइन, स्टाफहरू कोरियाबाटै फर्केका साथीहरू हुनुहुन्छ अथवा यहीँ नेपालकै साथीहरू हुनुहुन्छ, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ?
फ्रेस नै हुनुहुन्छ, नेपाली नै तथा कोरियाबाट होइन कि यहीँ अध्ययनरत स्टुडेन्टहरू नै हुनुहुन्छ। 3 जना हुनुहुन्छ स्टाफ। उहाँहरू 3 जनालाई हामीले एकाउन्टिङको लागि चार्टर्ड एकाउन्टेन्ट पार्ट टाइम ल्याएर ट्रेनिङहरू दिइरहेका छौँ। विभिन्न सिस्टमहरू जस्तै टिकेटिङ सिस्टमहरू सिक्नको लागि ट्रेनिङमा पठाइरहेका छौँ। त्यसरी उनीहरूमाथि चाहिँ खर्च गरिरहेका छौँ। क्लाइन्टहरूलाई चाहिँ राम्रो सर्भिस दिन सकोस् भन्ने हाम्रो सोच हो, किनभने customer satisfaction is our satisfaction भन्ने सोचले अहिले हामीलाई रिटर्न चाहिएको होइन, मात्र हामीले हाम्रो फ्लाइट ट्र्याकरलाई चिनाउन सक्ने वातावरण बनाउने, त्यही अनुसार चाहिँ काम गर्ने सोच गरिरहेको छौँ।
जस्तो कि अब कोरियामा त एक किसिमको फ्लो हुन्छ कि काम गराएको पनि फ्लो हुन्छ होइन, हरेक चिजको फ्लो हुन्छ। त्यो फ्लो अनुसार नेपालमा चल्नको लागि गाह्रो छ, नीति नियमहरू पनि गाह्रो छन्। तपाईँलाई ती कुराहरूले चाहिँ कतिको असर गरिरहेको छ?
असर गरेको छ, धेरै नै गरेको छ। जस्तै ब्याङ्क ग्यारेन्टीहरूको लागि, रेजिस्ट्रेसनको लागि, प्यानको लागि, अनि यो हामीले लिनुपर्ने डलर फेयरहरूको प्रमाणपत्रहरू लिनको लागि धेरै नै अफिसहरू धाउनु पर्ने। जस्तै कोरियामा जस्तो चुस्त फुस्त तपाईँको थोरै समयमा पनि धेरै कामहरू गरिदिनुहुन्छ उहाँहरूले, किनभने जुन सर्भिस उहाँहरूले दिनुहुन्छ त्यो सर्भिस देख्दाखेरि एकदम अचम्म लाग्छ। त्यो सर्भिस यहाँ कसरी भइरहेको छैन, के कारणले भइरहेको छैन भन्ने चाहिँ धेरै नै हुन्छ। अनि कहिलेकाहीँ त धेरै चिन्ता पनि लाग्छ यो सर्भिसको ढिलाइको कारणले गर्दाखेरि। सायद पछि चाहिँ अब राम्रो पनि हुँदै जान्छ होला भन्ने आशा चाहिँ लिएको छु।
जस्तो के छ भन्दाखेरि तपाईँको उद्देश्यमा दक्षिण कोरियाबाट पर्यटकहरू समेत नेपालमा भित्राउने जुन योजना छ त्यसलाई अहिले कसरी अगाडि बढाइराख्नु भएको छ?
मेरो लङ टर्म योजना भनेको दुई तरिकाले चाहिँ योजना बनाएको छु मैले, सर्ट टर्म र लङ टर्म। यो लङ टर्ममा चाहिँ विदेशीहरू भित्राउने नेपालमा, विदेशी जस्तै कोरियन भयो, चाइनिज अनि इन्डियन, यो तिनवटा त कन्ट्रीलाई टार्गेट गरेको छु। किनभने म त्यहाँ बसेँ, त्यहाँबाट कोरियन पनि चिने, नेपालीहरू पनि चिने। अहिले हाम्रो बजार भनेको यो तिनवटा, यो दुईवटा मेन त चाइना र इन्डियाको बजार हो। त्यसमा प्लस चाहिँ म कोरिया बसेको नाताले गर्दाखेरि कोरियनहरूले पनि नेपाल धेरै मन पराउँछन् र कति कोरियनहरू चाहिँ भोलिन्टियर गर्नको लागि पनि धेरै आइरहेको छन् नेपालमा। अनि कोरियनलाई भित्र्याउने सोच चाहिँ बनाएको छु, चाइनिजलाई भित्र्याउने सोच बनाएको छु, इन्डियनलाई भित्र्याउने सोच बनाएको छु। त्यसको लागि हामी त्यो चाहिँ हाम्रो लङ टर्म योजना पर्छ। त्यसको लागि हामी छिट्टै चाहिँ अर्को डिरेक्टर साहब अनि म दुईजना यो सल्लाह गरेर प्रमोसनको लागि हामी छिट्टै यो वर्षमा जाने योजना छ।
यहाँनिर त भाषा पनि पढाइराख्नु भएको छ, कुन कुन भाषाहरू पढाइराख्नु भएको छ?
मैले थर्ड र फोर्थ फ्लोर चाहिँ भाषाको लागि दिएको छु। त्यसमा चाहिँ चाइनिज मेन, अनि स्पेनिस हुन्छ, इङ्ग्लिस, नेपाली यति। अनि कोरियन पनि गर्ने योजना छ।
जस्तो तपाईँले नेपाली पनि भन्नुभयो, नेपाली चाहिँ के विदेशीहरूलाई नेपाली सिकाउने?
हजुर हजुर हो, नेपाली अहिले जति पनि प्रायः जसो विदेशीलाई नै हो।
हजुर।
चाइनिजहरू सिक्न खोज्छन्, इन्डियन अरू कन्ट्रीकोहरूको युरोप अनि कोरियनहरू पनि चाइनिज सिक्न मन पराउँछ, ए नेपाली सिक्न मन पराउँछ।
जस्तो नेपाली सिक्न आउने विद्यार्थीहरू यहाँ अहिले तपाईँको इन्स्टिच्युटमा हुनुहुन्छ कि हुनुहुन्न?
नेपाली सिक्न आउने चाहिँ हुनुहुन्थ्यो, तर बिचमा उहाँले छोडेर जानुभयो। हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो।
Flight Tracker Travels and Tours. Various travel destinations of Bhagwan Bahal near Chhaya Devi Complex, Kathmandu. International and domestic air ticketing in wholesale price. Flight Tracker Travels and Tours.
अब जस्तो कुरा गरौँ, तपाईँले ट्राभल एजेन्सी खोल्नु भएको छ, अब यो एरियामा भनौँ अथवा नेपालमा त्यस्ता धेरै ट्राभल एजेन्सीहरू छ, तिनीहरूसँग तपाईँले कसरी प्रतिस्पर्धा गर्नुहुन्छ, कसरी खरो तरिकाले उत्रिनुहुन्छ बजारमा?
अलि गाह्रो छ, गाह्रो छ, किनभने यहाँ चाहिँ धेरै माहिर माहिर एजेन्टहरू हुनुहुन्छ, ट्राभल एजेन्टहरू, मार्केट सबै बनाइसक्नुभएका, तर म त फ्रेस छु, त्यस कारणले गर्दाखेरि गाह्रो छ। तर मैले कस्तो योजना बनाएको छु भने कोरियामा हुनुभएका, कोरियामा पनि मैले पल्स भोइस भन्ने एप्स बेचिरहन्छु। मेरो लगभग 5000 युजरहरू हुनुहुन्छ। उनीहरूको लागि राउन्ड ट्रिपको टिकट प्रोभाइड गर्ने, यहाँबाट कोरिया जानुहुनेको टिकटहरू प्रोभाइड गर्ने, मैले चाहिँ बजार चाहिँ आफ्नो कोरियामा बनाउने योजना बनाएको छु। कोरियनहरूलाई भित्र्याउने नेपालमा, किनभने हामी चाहिँ अहिले हाम्रो उत्पादन छैन, नेपाल कतै एक्सपोर्ट गर्ने अनि इन्कम गर्ने छैन। हामीले चाहिँ कोरियनहरूलाई चाहिँ नेपाल भित्राउने, त्यहाँबाट डलर आम्दानी गर्ने। म मेरो ट्राभलले मात्रै होइन कि अरू उनीहरू आएपछि मेरो ट्राभल आउँछ, होटलमा बस्छ, बजारमा सामानहरू किन्छ, उनीहरूले पनि आम्दानी भयो। त्यही कारणले गर्दाखेरि अहिले मैले डोमेस्टिक टुरमा फोकस गरेको छु। डोमेस्टिक टुर कसरी सिस्टमेटिक बनाउने, कसरी राम्रो बनाउने, जसले गर्दाखेरि कोरियन आउन सकोस्, चाइनिज आउन सकोस्, इन्डियन आउन सकोस्।
जस्तो कि तपाईँले अब डोमेस्टिक टुरहरू गराउँछु भनेर भन्नुभयो, त्यो प्याकेजहरू कस्ता कस्ता खालका प्याकेजहरू छन् हामीसँग?
प्याकेजहरू मेन चाहिँ मेरो टुर चाहिँ हाम्रो अर्को डिरेक्टर सर कुमार नेपाली भूषालले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ टुर। त टिकेटिङ अनि म गर्छु, म लगायत मेरा स्टाफहरूले। टुर सामान्यतया भन्नुपर्दा टुर चाहिँ हामी पोखरा, चितवन, लुम्बिनी लगायतका रिभर साइड, चितलाङ, दामन यस्ता टुरहरूमा डोमेस्टिक टुरिज्ममा फोकस गरिरहेको छु।
हुनाले नेपालका विभिन्न क्षेत्रहरूमा तपाईँले चाहिँ जुन टुरिज्मको लागि अथवा मानिसहरू लगिराख्नु भएको छ ट्राभलको लागि होइन, त्यो एउटा छुट्टै तपाईँको पाटो छँदैछ। अब अलिकति कुराकानी के गरौँ भन्दाखेरि तपाईँ कोरियाबाट फर्किसकेपछि यहाँ त केही सम्भावना देख्नुभयो होइन, धेरै साथीहरू उतै हराउन चाहनुहुन्छ, कोरियातिरै बस्न चाहनुहुन्छ र अझै पनि तपाईँले सम्भावना खोजिराख्नु भएको छ। ती युवाहरू जो कोरिया फेरि फर्कन चाहन्छन् उहाँहरूलाई सम्भावना कहाँ र कसरी खोज्न सकिन्छ भनेर भनिदिनुहुन्छ तपाईँ?
त्यो त आफ्नो स्वतन्त्रता हो होइन, तर म के भन्छु भने विदेश भनेको सर्ट टर्मको लागि हो। हामी नेपालमा हुर्क्यौँ, नेपालमै अध्ययन गऱ्यौँ र नेपालबाट नै गएका हौँ। त्यस कारणले गर्दाखेरि निश्चित समयसम्म बसे तापनि स्वदेश फर्कनुहोस्, नेपालमा नि गर्न सकिन्छ। समय लाग्छ, समय लागे तापनि समय लाग्छ र तत्काल चाहिँ प्रतिफल नहोला, तर समय सँगसँगै समयले बदलिदिन्छ। समय सँगसँगै राजनीतिक स्थिरता पनि हुँदैछ, नेपालमा पनि विभिन्न विदेशी लगानीहरू आउने सम्भावना हुँदैछ, बढ्दैछ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ आएर आफूसँग भएको पैसा घर जग्गामै लगानी गर्नुपर्छ भन्ने छैन। घर जग्गा पनि धेरै महत्त्वपूर्ण छ, घर पनि हुन आवश्यक छ, तर त्यसलाई अलिकति पछाडि धकेल्न पनि सकिन्छ नि, किनभने व्यवसाय गरेर त्यहाँबाट कमाएको पैसाले बनाउन सकिन्छ। व्यवसायमा स्थापित भएपछि घर बनाउन मुस्किल छैन जस्तो लाग्छ मलाई, घर बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ कमाएर, सिप सिकेर, मेहनत गरेर, इमान्दारी भएर नेपाल फर्किनुहोस्, नेपालमा पनि सम्भावना छ, नेपालमा पनि गर्न सकिन्छ भन्नको लागि भन्छु म।
जस्तो तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, धेरैजसो युवाहरूले मैले अघि भनिसकेको छु घर जग्गामा लगानी गर्छन्। ल, घर जग्गामा लगानी गर्ने कि उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, तपाईँको विचार?
म त कोरियादेखि नै भन्थेँ, म उत्पादनमूलक क्षेत्रमा लगानी गर्छु, घर बनाउँदिनँ, जग्गा किन्दिनँ भनेर म पहिल्यैदेखि उतै सोच्थेँ। किनभने घर जग्गा किनेर त्यो त आफूलाई मात्रै भयो नि। मैले यो ट्राभल एजेन्सी खोलेँ, 3जना स्टाफ हुनुहुन्छ, मैले सरकारलाई ट्याक्स तिर्छु, सरकारको ढुकुटीमा पनि पैसा गयो। तर घर जग्गा लगानी गर्दाखेरिमा लगानी गर्दा एउटा बस्ने बाटो त हुन्छ नै, त्यो त एकदम महत्त्वपूर्ण कुरा हो। र अहिले हामी फ्ल्याटमा बसौँ अथवा रुम लिएर बसौँ र भएको पुँजीलाई चाहिँ व्यवसायमा लगानी गरौँ। आज कोरियामा पनि उनीहरूले पनि घर जग्गामै लगानी गरेको भए यत्र यत्र विदेशी 15वटा देशलाई चाहिँ रोजगार दिन सक्थेनन्, त्यति धनी भएको छ अहिले कोरिया। त्यसलाई हामीले पूर्ण रूपमा पालना गर्न नसके तापनि थोरै चाहिँ हामीले सिक्नुपर्छ क्या, केही सिक्नुपर्छ, केही सिकेर ल्याएर यहाँ गर्नुपर्छ। किनभने घर जग्गा मात्रैमा लगानी गरेर त्यो अनुत्पादन क्षेत्रमा लगानी गरेर देशलाई पनि फाइदा हुँदैन, आफूलाई पनि फाइदा हुँदैन।
अब तपाईँले विश्वभर रहनुभएका नेपालीहरू भनौँ विदेशीहरूलाई नेपालमा एट्र्याक्ट गर्ने अथवा आकर्षण गर्ने त्यो जुन आफ्नो एउटा लक्ष्य त छँदैछ र विशेष गरी कोरियामा रहनुभएका साथीभाइहरूलाई यो फ्लाइट ट्र्याकरले कसरी कनेक्ट गर्छ, जोड्छ?
मैले अघि नै भनिहालेँ हजुरलाई, म पल्स भोइस पनि कोरियामा रहँदाखेरि पल्स भोइस पनि एप्स, जुन एप्स छ त्यो एप्स चाहिँ नेपाल इन्टरनेसनल कलिङ एप्स हो। त्यो एप्सबाट सुविधा दिँदै आएको थिएँ। अब त्यसमा 5000 जना युजर हुनुहुन्थ्यो। त्यो साथीहरू त छँदै हुनुहुन्छ। त्यो साथीहरू बाहेक अरू साथीहरूसँग पनि मेरो कुराहरू भइरहन्छ। उहाँहरूलाई म टिकेटिङको प्रमोसनहरू गरिरहन्छु। म कोरियाको सिस्टम जस्तै टिकट काट्ने सिस्टमहरू मेरो यहाँ पनि छ। उहाँहरूलाई चाहिँ राम्रो तरिकाले एकदम सस्तोमा राम्रो टिकटहरू प्रोभाइड गर्ने, यताबाट जाने उताबाट आउने अथवा राउन्ड ट्रिपको टिकटहरू प्रोभाइड गर्न सकिन्छ उहाँहरूलाई। उहाँहरूलाई चाहिँ मेरो कोरियामा एकाउन्ट छ, ब्याङ्क एकाउन्ट, उहाँले त्यसमा डिपोजिट गरिदिन सक्नुहुन्छ। अनि उहाँलाई फ्याक्स अथवा इमेल अथवा PDF फाइलहरू बनाएर उहाँहरूको फेसबुक मेसेन्जरमा पनि मैले टिकट प्रोभाइड गर्न सक्छु। उहाँहरूले चाहिँ त्यो सेवा गर्ने मौका मलाई दिनुभयो भने म अझै मलाई प्रोत्साहन पनि मिल्थ्यो, माथि अगाडि बढ्न पनि सक्थेँ।
अब कुरा गरौँ के भन्दाखेरि लगानीकै विषयवस्तुमा कुराकानी गरौँ होइन। कोही साथीहरू कोरियामा हुनुहुन्छ, त्यतिखेर कमाइराख्नु भएको छ, म लगानी गर्न चाहन्छु, म केही गर्न चाहन्छु होइन, सन्तोषजी जस्तै बन्न चाहन्छु अथवा उहाँहरूसँग मिलेर म अगाडि बढ्न चाहन्छु भन्ने साथीभाइहरू भेट्नुभयो भने उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हुनसक्छ?
उहाँलाई मेरोमै लगानी गर्न चाहनुहुन्छ भने पनि welcome छ। मसँग अहिले दुईवटा गाडी छ स्कोर्पियो, त्यसलाई बढाउँदै लाने मेरो योजना छ, किनभने अहिले डिमान्ड पनि धेरै धेरै राम्रो छ। गाडी चढ्ने अनि सँगै परिवारसँगै घुम्न जाने, साथीभाइहरूसँग घुम्न जाने, त्यस्तो बेलामा चाहिँ उहाँले हामीलाई गाडीहरूको लागि इन्क्वायरीहरू गर्नुहुन्छ। त्यही भएर हामीले गाडीहरू प्रोभाइड गर्न अलि थोरै गाडीहरू भएको कारणले गर्दाखेरि असहज भइरहेको छ। हुन त यो वर्षमा हामी गाडीहरू थप्दै लाने योजना छ, कार अनि अरू स्कोर्पियोहरू पनि थप्दै लाने योजना छ। उहाँहरूलाई म के सल्लाह दिन्छु भने आउनुहोस्, सँगै गरौँ, मसँगै गर्नुहुन्छ भने ठिकै छ, नभए थोरै समयपछि कृषिमा लगानी गरौँ। म पनि कृषिमा चासो भएको, कृषिमा लगानी गरौँ। कति कुराहरू कृषि उत्पादनहरू चाहिँ हामीले इन्डियाबाट मगाउँछौँ, चाइनाबाट मगाउँछौँ, त्यसलाई थोरै भए पनि रोकौँ लगानी गरेर भन्ने मेरो उहाँहरूलाई सल्लाह छ। टिकटिङमा पनि धेरै पैसा खर्च गर्नुपर्ने हुँदो रहेछ, विभिन्न एयरलाइन्सहरू छ, तिनीहरूको स्टकहरू लिन पर्ने हुँदो रहेछ, अनि मार्केटमा पनि धेरै पैसाहरू डिपोजिट गर्नुपर्ने यस्ता कुराहरू हुँदो रहेछ। तर एउटा टिममा काम गर्न सक्यो भने मेरो विचारमा कोरियामा भएको नेपालीलाई राम्रो सुविधा दिन सकिन्छ। कोरियामा भएको नेपालीलाई अहिले हामीले टिकटिङको सुविधा मात्र दिन सक्छौँ, अनि कोरियामा रहेको कोरियनहरूलाई हामी डोमेस्टिक टुर प्याकेजहरू राम्रो बनाएर बेच्न सक्छौँ, उहाँहरूलाई नेपाल भित्राउन सक्छौँ। अब छिट्टै चाहिँ कोरियनहरूले धेरै प्रयोग गर्ने गुगल जस्तै हामी नेपाली गुगल प्रयोग गरे जस्तै उनीहरूले नेबर भन्ने प्रयोग गर्छन्, त्यो वेबसाइट बनाएर लन्च गर्दैछु मैले छिट्टै।
भन्नाले छुट्टै खालको साइट बनाउँदै हुनुहुन्छ अथवा त्यो नेबरसँग कनेक्सन गर्दै हुनुहुन्छ?
नेबरसँग कन्टेन्ट्सहरू राखेर जुन फ्लाइट ट्र्याकरको हाम्रो वेबसाइट छ त्यस्तै नेबर साइट चाहिँ बनाएर हामी त्यसमा कन्टेन्ट्सहरू राखेर चाहिँ कोरियनहरूको सुविधाको लागि, किनभने उनीहरू त हामीले गुगलमा खोजे जस्तै नेबरमा खोज्छन्।
हजुर।
जसले गर्दा त्यस खोजेको टाइममा चाहिँ हाम्रो ट्राभल एजेन्सीको कन्टेन्ट्सहरू उसले देखोस् र राम्रो डोमेस्टिक टुरहरू प्याकेजहरू हामी त्यसमा राख्नेछौँ, अनि त्यो टुर प्याकेजहरू हेरेर उहाँहरू आउनुहुन्छ। अहिलेको जमाना भने कस्तो छ भने तपाईँको कसैलाई सोध्दैन म नेपाल घुम्न जान्छु भनेर कोरियनहरूले चाहिँ अरूसँग सोध्ने भन्दा पनि अहिले नेबरमा हेर्ने गर्छन् उनीहरू, नेबरमा हेर्छन्। हामीले त्यो राम्रो कन्टेन्ट्सहरू राख्न सक्यौँ भने मेरो विचारमा उहाँहरू घुम्न आउनुहुन्छ।
Flight Tracker Travels and Tours. Various travel Bhagwan Bahal, near Chhaya Devi Complex, Kathmandu. International and domestic air ticketing in wholesale price. Flight Tracker Travels and Tours.
जस्तो तपाईँले भन्नुभयो कि साथीहरूसँग हामी ग्रुपमा मिलेर काम गर्न सक्छौँ, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै जसो साथीभाइहरू सुरुवाती गर्ने, मिलेर गर्ने र पछि काम गर्दै जाँदाखेरि मनमुटाव हुने अथवा छुट्ने फुट्ने त्यो खालको अवस्थाहरू धेरै देखिन्छ। तर तपाईँले कोरियामा चाहिँ के देख्नुभयो, ग्रुपमा अथवा समूहमा लगानी गर्न सकिने अथवा त्यहाँको जुन विकासलाई चाहिँ अगाडि कसरी बढाएको रहेछ?
कोरियनहरू एक त एकदम एकजुट छन्। उनीहरूको एउटा त्यहाँ चाहिँ उमेर जस्तै मभन्दा तपाईँ एक वर्ष मात्र जेठो हुनुहुन्छ भने तपाईँको कुराहरू चाहिँ लागू गर्न सक्छ, तपाईँको कुराहरू चाहिँ ममाथि लागू गर्न सक्नुहुन्छ। त्यो एउटा कल्चर छ उनीहरूको। प्लस फ्रिडम पनि छ उहाँहरूको उता। भन्नाले तपाईँ ठुलो भन्दैमा मलाई म सानो छु अथवा एक वर्ष कान्छो छु भन्दामा तपाईँले मलाई चाहिँ गर्ने व्यवहार त्यस्तो भेदभाव त केही पनि छैन। तर पनि तपाईँको कुराहरू लागू हुने, राम्रो कुराहरू लागू हुने। अनि उनीहरूले चाहिँ यो योजना बनाएको थाहा हुँदैन, तर व्यवहारमा लागू गरेपछि मात्रै थाहा हुन्छ क्या। म पहिला किन होला भन्थेँ, मैले भाषा नबुझेर हो कि त्यस्तो भएको भन्थेँ, तर वास्तवमा त्यो होइन रहेछ। उनीहरूले एकचोटि बोलेर योजना बनाएपछि, त्यो लागू गरेपछि मात्रै लागू भएरै छाड्छ।
भन्नाले उनीहरू व्यवहारिक रूपमा अगाडि छन्, हामी चाहिँ सैद्धान्तिक रूपमा मात्र अगाडि छौँ।
हो, एक्ज्याक्टली। उहाँहरू हामी चाहिँ योजना हामी एकदम फ्यान्टास्टिक बनाउँछौँ, एकदम फ्यान्टास्टिक बनाउँछौँ, तर व्यवहारमा लागू भएको छ। उनीहरूको चाहिँ योजना बनाएको थाहा हुँदैन, हुन त बनाउँछन् होला, तर लागू मात्रै भएको थाहा हुन्छ। तपाईँले भन्नुभयो नि सुरुवात गर्ने तर बिचमा छोड्ने, एउटा कोरियनमा पनि भनेको छ नि, सिजाक बुद्ध कुदकाची हेया दियो भन्छ नि, भनेको सुरुवातदेखि अन्तिमसम्म गर्नुपर्छ।
सुरुवातदेखि अन्त्य।
त्यो सिद्धान्त हामीले लागू गर्नुपर्छ। हामी सफल व्यवसाय हुनको लागि मलाई एउटा तिनवटा चिज चाहिँ आवश्यकता छ जस्तो लाग्छ। एउटा इमान्दारी हुनैपर्छ हामी, एउटा मेहनत हुनैपर्छ, मेहनती हुनैपर्छ, अनि निरन्तरता। यो तिनवटा चिजमा एउटा चिजले मिस भयो भने पनि मेरो विचारमा सक्सेस हुन गाह्रै छ, सकिँदैन।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। फोकस कोरिया हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले सुरुवाती गरेको छु flight tracker travel and tours. हामी चाहिँ travel ticketing, tour, international, domestic, main डोमेस्टिकमा focus गरिरहेछौँ। टिकेटिङमा डोमेस्टिक, इन्टरनेसनल, भेहिकल हामी नेपालभरि जहाँ पनि प्रोभाइड गर्न सक्छौँ। अनि हामी रेमिटेन्स, कोरियामा भएको रेमिटेन्सहरूलाई पनि नेपालमा मेरो फ्लाइट ट्र्याकर मार्फत भित्राउन सक्नुहुन्छ। तपाईँहरूको सानो सानो तपाईँहरूको सल्लाह सुझाव मलाई आवश्यकता छ। तपाईँको सल्लाह सुझावले मैले प्रोत्साहन पाउन सक्छु। तपाईँले एउटा सेवा गर्ने मौका दिनुभयो भने म अझै अगाडि बढ्न सक्छु र आउने इपिएसका साथीहरूलाई पनि म गाइडलाइन्स दिन सक्छु। उहाँहरूसँगै टिममा काम गर्न सकिन्छ। उहाँहरूसँगै मैले अब यो ट्र्याकर नेपाल, यो फ्लाइट ट्र्याकरलाई स्थापित गरेपछि मेरो थोरै ध्यान चाहिँ अरू कृषि क्षेत्रतिर पनि बनाउने योजना बनाएको छु। आउनुहोस्, सँगै काम गरौँ। असम्भव केही पनि छैन। नेपालमा स्थापित हुनुपर्छ, नेपाललाई पनि धनी बनाउनुपर्छ। मात्रै कोरियामा बस्ने अनि कोरियामा बसेर कमाउने, कमाएर फर्किने, घर बनाउने, बस्ने, त्यतिमा जीवन अन्त्य गर्नु हुँदैन। नेपाल पनि प्रगति गर्न सकिन्छ, धेरै प्रगति गर्न सकिन्छ। समय लाग्छ, अलि लामो समय लाग्छ। कोरियामा एक वर्षमै 20 लाख कमाउनुहुन्छ भने यहाँ कमाउनु प्लस तपाईँले पिआर पनि बनाउनुहुन्छ, पब्लिक रिलेसन, तपाईँको पुँजी बढ्दै जान्छ, तपाईँलाई मार्केट बुझ्न सजिलो हुन्छ। कि मलाई पनि थाहा छैन यो बिजनेस भनेको के हो, अहिले म बुझ्दै आएँ। मार्केट भनेको, मार्केट बुझ्नलाई, मार्केट बुझ्ने बुझ्ने भन्थे मान्छेहरूले, के रहेछ यो मार्केट बुझ्ने भनेको भन्ने सोच्थेँ। तर म यो क्षेत्रमा छिरेपछि मार्केट बुझ्नलाई मलाई धेरै सहयोग पुग्यो र अहिले मलाई होप छ कि अरू क्षेत्रमा पनि म सफल हुन सक्छु। कृषि क्षेत्रमा गर्ने मेरो योजना छ। कृषिमा यसलाई यो स्थापित भएपछि कृषिमा म जानेछु, कृषि क्षेत्रतिर।
त्यसको लागि अरू साथीहरू, इन्ट्रेस्टेड साथीहरू, कोरियामा रहनुभएका साथीहरू अथवा अरू देशमा रहनुभएका साथीहरू अथवा नेपालमै रहनुभएका साथीहरू, उहाँहरूलाई चाहिँ मसँग कन्ट्याक्टमा रहेर सँगै अगाडि बढौँ भन्नको लागि अपिल अथवा आह्वान अथवा अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँको यो चर्चित कार्यक्रम फोकस कोरिया अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। मलाई तपाईँले यस्तो मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत क्यामेराम्यान सबैलाई धेरै धेरै धन्यवाद।
Flight Tracker Travels and Tours. Various Marg, Bhagwan Bahal, near Chhaya Devi Complex, Kathmandu. International and domestic air ticketing in wholesale price. Flight Tracker Travels and Tours.